बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमको भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाको अर्थ खोलिदिने। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको छ। आज हाम्रो जागृति कार्यक्रम चाहिँ होइन, जागृति कार्यक्रम चाहिँ यो नौवटा आत्मिक वरदानद्वारा चाहिँ हामी गरिराखेको छौँ। त्यसकारण यदि हामी कसैको मण्डलीलाई पनि हामी आँच आउने तरिकाले हामी केही कुराहरू हामी गर्दैनौँ, यो बाइबली वचन अनुसार नै हामी गर्दछौँ। अनि अघि पास्टर बुवाले भनिसक्नु भएको छ है। अब यसमध्येमा आज हामीले गर्ने कामहरू चाहिँ होइन, हामीले इतिहासको कुराहरू हामीले सिक्यौँ, जागृतिको कुराहरू सिक्यौँ। परमेश्वरले चाहिँ कसैलाई बुद्धिको कुरा बोल्ने दिनुहुन्छ भने कसैले चाहिँ ज्ञानको कुरा बोल्ने होइन। यहाँ नौवटै कुराहरू परमेश्वरले देखाउनु भएको छ आत्मिक वरदानको कुराहरू। कसलाई चाहिँ होइन पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई रोग निको पार्ने, कसैले अगमवाणी बोल्ने, कसैले आत्माहरू छुट्याउने अनि भिन्न भिन्न किसिमको भाषाहरू बोल्ने, यानि कि अन्य भाषा, अनि कसैलाई चाहिँ भाषाको अर्थ खोलिदिने। हालेलुया। हामीले बाइबल सिद्धान्तबाट बाहिर गएर हामीले परमेश्वरको काम हामी गर्दैनौँ, ताकि कसै मण्डलीलाई छुट्याएर सिकाएर बुझाएर हामीमा पनि हामी ल्याउँदैनौँ। मेरो यो 17 वर्षको सेवाकाई अवधिमा मलाई परमेश्वरले अचम्म आश्चर्यको काम अनि अन्य भाषा अगमवाणीको कामहरू नै परमेश्वरले हामीलाई रोगी बिरामीको बिचमा सेवाकाई गर्नलाई दिनुभयो। अनि विशेष त मलाई परमेश्वरले अर्को वरदान पनि मलाई यो दिनुभएको छ कि होसियारी गराउने, सचेत गराउने वचनहरू मलाई परमेश्वरले देखाइराखेको हुनुहुन्छ है। जब म प्रार्थना गर्छु, जुन क्षेत्रमा गएर, जुन मिटिङमा, जुन कार्यक्रममा म गएर प्रार्थना गरिराखेको छु, त्यो बेला चाहिँ परमेश्वरले वचनहरू मलाई देखाइरहनु भएको छ। ती भएका घटनाहरूको उदाहरणहरू त म तपाईँहरूलाई आज भन्दिनँ है। जहाँ जस्तो किसिमको गर्नुहुन्छ त्यो कुरालाई मैले सचेत गरेर प्रार्थना गरेर मैले भनिदिएको हुन्छु, तब त्यो कुराहरूलाई मानिलिनुहुन्न। त्यो कुराले गर्दा उहाँहरूको जीवनमा धेरै असर परेको कुरा पनि पाउँदछौँ। के यो प्रभुबाट नआएको कुरा चिज मैले प्रयोग गरेको हुँ त? त्यसकारण आज पवित्र बाइबल अनुसार नै हामीले गरेको हुन्छ। हालेलुया। त्यसकारण प्रभुलाई धन्यवाद भएको होस् है। अनि म प्रभुलाई यो कारण पनि धन्यवाद दिन्छु, यो सुन्दर समय तपाईँहरूसँग सङ्गति गर्ने समय मौका दिनुभयो। अघि यहाँ पानी परिरहेको थियो अलिअलि, अनि अलिक बढ्दै गयो। जब सङ्गति हुने समय भयो अनि फेरि बेसकन पानी पर्यो है। जब यहाँ हामी प्रार्थना गऱ्यौँ, हामी सबैले, म लगायत हजुरहरू सबैले प्रार्थनामा सहायता गरिदिनु भयो, पानी रोकिदिनु। हालेलुया, आमेन। अनि यस्तो कुराहरू तपाईँले कतिको पहिचान गर्नुभएको छ आफ्नो जीवनमा? मैले चाहिँ धेरैचोटि पहिचान गर्छु। कता कता कार्यक्रम जानु परिरहेको हुन्छ, अनि म लुगाहरू लगाइरहेको हुन्छु, पानी अब समय घडीहरू ठिक भइरहेको हुन्छ। प्रभु, म त लुगा लगाएर तयार भइसकेँ, पानी पर्यो, अब म कसरी जाने त्यो कार्यक्रममा? मेरो व्यक्तिगत म स्वार्थमा हिँडेको छुइनँ, तपाईँको महिमाको कामको निम्ति म तपाईँको छोरी हिँड्दैछु। हिलो हुन्छ, पानी हुन्छ, मलाई समस्या हुन्छ, म कसरी जाने? पानी रोकिदिनुहोस् प्रभु, म भन्छु। ठ्याक्कै म घरदेखि बाहिर निस्किने बेला ठ्याक्कै पानी रोकिदिने हुन्छ। यो चाहिँ हाम्रो विश्वासको प्रार्थना। आमेन। जब विश्वास हामी प्रार्थना गर्छौँ र हामी यदि शङ्का गर्दैनौँ भने त्यो भएरै छाड्छ। हालेलुया। म तपाईँहरूलाई एउटा ज्वलन्त यो महिनाभित्रको कुरा हिन्ट्स मात्रै भन्छु। एउटा म मिटिङमा थिएँ, अनि त्यो मिटिङ चाहिँ त्यो वचन आधारित चाहिँ मलाकीको पुस्तक 2:17 पदको क र ख अनुसार हुनुपर्ने थियो। त्यहाँनिर चाहिँ अर्को अर्को भइरहेको थियो। अनि प्रभुले मलाई भन्नुहुन्थ्यो, हे छोरी भनेर मलाई त्यहाँ वचन हेर भन्नुभयो। मैले बाइबल त पल्टाइन, मोबाइल पल्टाएर हेरेँ, त्यहाँ चाहिँ अनि प्रभुलाई धन्यवाद दिएँ, मैले धेरै आएर प्रार्थना गरेँ है। त्यसमा आज हामी परमेश्वरलाई सेवकाई गर्ने छोराछोरी, लिडर वा सबै प्रभुको चेलाहरू, परमेश्वरलाई आदर गर्ने हामी सेवकाई गर्दैछौँ कि प्रभुलाई सन्ताप दिने सेवकाई गर्दैछौँ, त्यो चाहिँ आफूले आफूलाई हामीले जाँच्ने समय आएको छ। हालेलुया। यदि हाम्रो मण्डलीमा जागृति दिएर असल चेला निर्माण गर्छौँ भने प्रत्येक प्रभुको छोराछोरीले पवित्र आत्माको भरपुरीमा सेवकाई गर्नुपर्ने हुन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि एउटा कुरा स्मरण रहोस्, याद रहोस्, यो मिलिजुली सङ्गति।
हुनुभन्दा अगाडि चाहिँ मैले सम्झना गरेँ, डेभिड राईलाई यो दर्शन भिजनहरू आएको थियो। अनि यहाँ स्वयं यहाँ आज सञ्चालक हुनुहुन्छ नवीन थापा हुनुहुन्छ, म पनि थिएँ त्यो बेलामा। अनि हामीले सेवकाई जागृति सेवकाई एकदमै राम्रो असल तरिकाले ट्रकमा राखेर हामीले बाजा गाजासहित सेवकाई प्रचार एकदमै राम्रो गऱ्यौँ, पैसाहरू उठाएर केही गरेर है, अनि राम्रो भयो। अनि अन्त गरेर चाहिँ हामी प्रार्थना गरेर हामी छुट्ने भयो, मिटिङ समीक्षाको मिटिङ भयो। अनि हामी प्रार्थना गरेर छुट्ने बेला भयो। त्यो बेला हामीसँग 210, 15, 20, 30 कति पैसा बाँकी कोषको रहने भयो। अनि त्यो बेलामा अन्तमा छुट्ने बेला प्रभु बोल्नुभयो मेरो हृदयमा। प्रभुले भन्नुभयो, छोरी तेरो त्यो खामको पैसा चाहिँ यहाँ they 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 भन्नु। अनि प्रभु म कसरी यो पैसा दिनु त, अब कार्यक्रम सकेर हाम्रो कार्यक्रमै हुँदैन, यो पैसा मैले कसरी दिने त भने है, पैसा यति उतिको कुरा नगरौँ होइन, मैले चाहिँ जुन ठाउँमा त्यो पैसा चाहिँ मैले कहाँ सेवामा दिउँ भनेर मैले छुट्याएको पैसा दिएँ। जब त्यो पैसा दिएँ अनि पैसा आमेन छुट्टीले आमेन गरेपछि त्यो पैसा मैले निकालेर खाममै सेतो खाममा थियो, मैले जब दिएँ। अनि त्यहाँदेखि चाहिँ त्यहाँ खैला बैला भयो सबै मिटिङमा। अब पैसा आयो सेवकाई त सकिने होइन रहेछ हाम्रो त जमघट त, अब यो चाहिँ तयारी, अब पछि पछिको सेसनहरूको सेवकाई कसरी मिनिस्ट्री बढ्ने यो हुने पो रहेछ भन्ने कुरा उहाँहरू अगुवा पास्टरहरूको हृदयमा काम गर्नुभयो। म चाहिँ त्यतिखेर डिकन थिएँ, म मण्डलीको प्रतिनिधित्व गर्न आउँदथेँ है। अनि त्यो बेलामा चाहिँ जब त्यो भयो त्यहाँदेखि चाहिँ अनि यो मिलिजुली सङ्गति चाहिँ दक्षिण भेग हुँदै गयो। दक्षिण भेग हुँदा हामी दुई चारचोटि एक दुईचोटि आयौँ। त्यसरी हुँदा हुँदै अनि हामी अरू सेवकाईमा इन्भल्भ हुँदै गयौँ। त्यस कारण अहिले मिलिजुली सङ्गति भएको छ। त्यसकारण मिलिजुली सङ्गतिमा मेरो धेरै प्रेम छ। हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि यसै गरी यो कोरिन्थीकै पुस्तकमा तपाईँहरूसँग हामीले गर्ने सेवा सङ्गति चाहिँ कुनै तपाईँहरूको सेवकाई कुनै चर्चले हामी बाधा दिने छैनौँ है। परमेश्वरले भन्छ कोरिन्थीको पुस्तक 13:13 भन्छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हुन्। हालेलुया। हामी विश्वास साथै प्रार्थना गर्छौँ, आशा पनि गर्छौँ, तर परमेश्वरले प्रेमलाई चाहिँ के गर्छ, सर्वोत्तम भन्नुभएको छ। आज ख्रीष्टको सर्वोत्तम प्रेममा चाहिँ यो हाम्रो जागृति हामीले कार्यक्रम गर्छौँ। हालेलुया। त्यसकारण तपाईँहरू कुनै कुरामा पनि डराउनु पर्ने छैन। अब तपाईँलाई म रोगी बिरामीको बिचमा मैले धेरै प्रार्थना गर्छु। मैले घर घरमा गएर पनि अरू मण्डलीको गएर पनि मैले सेवकाई दिने गरेको छु है। समस्या भयो भने चाहिँ जान्छु, हामी प्रार्थना गरिदिन्छु। मेरो टिम छ, दुई तिनजना दुई चारजना जान्छु, म एक्लै पनि जान्छु, प्रार्थना हामीले गरिदिन्छौँ ताकि त्यो मण्डली चाहिँ टिकोस्, त्यो मण्डलीको चाहिँ के छ रोगी बिरामी चाहिँ चङ्गै भएर छुटकारा भएर चाहिँ स्वस्थ मण्डली निर्माण भन्नको खातिर हामीले त्यसरी गर्छौँ, ताकि हामीमा आकर्षण गरेर ल्याउनलाई होइन। अहिलेसम्म मैले कसैको मण्डलीको पनि कुनै व्यक्ति पनि मैले लिएको छैन। हालेलुया। परमेश्वरलाई म एक आखिर धन्यवाद दिन्छु। अब हामी प्रार्थनाको विषयमा जानेछौँ। प्रार्थनाको विषय चाहिँ हजुरहरूले गरिदिनुहोस्। एफिसीको 6:18 पद अनुसार सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। हालेलुया। अब हामी चाहिँ सबै सन्तहरूको निम्ति प्रार्थना गर्नुपर्छ। हालेलुया। हामीले बारम्बार आफ्नो व्यक्तिगत जीवनको लागि हामीले प्रार्थना गरेको हुन्छौँ, होइन? परिवार जीवनको लागि प्रार्थना गरेको छौँ, जब जागिरको लागि प्रार्थना गरेको हुन्छौँ, तर देश र हाम्रो राष्ट्रको लागि चाहिँ हामीले कतिको प्रार्थना गर्दैछौँ, यो चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ एउटा प्रश्न चिन्ह हो है। यदि तपाईँले गर्नुहुँदैछ धन्यवाद, यदि गरिराख्नु भएको छैन भने चाहिँ अब चाहिँ जोरको फोहोर चाहिँ एउटा जागृति ल्याउने भने चाहिँ एउटा देश र राष्ट्रको लागि जागृति ल्याउनको निम्ति चाहिँ तपाईँले प्रार्थना गर्नुपर्नेछ। हालेलुया है। अब प्रार्थनाको विषय चाहिँ सातै प्रदेश 14 अञ्चल 77 जिल्लामा नै भएका मण्डलीमा चाहिँ जागृतिको आगो सल्कन सकोस्। हालेलुया। प्रार्थना गर्नुहुन्छ, यो विषय स्वीकार हुन्छ। प्रार्थनामा सहभागी हुनुभन्दा अगाडि चाहिँ हामी एक मनको तपाईँ र म चाहिँ हुनुपर्छ। तपाईँ मसँग प्रार्थना गर्ने एक मनको हुनुहुन्छ भने हात उचाल्नु सबैजना। हालेलुया। यदि कोही हात नउचाल्ने पर्नु भएको छ भने चाहिँ भन्नुहोस्, केही मबाट तपाईँहरूमा केही त्यस्तो केही छ भने भन्नुहोस्, म अहिलेको अहिले तपाईँहरूको अगाडि घुँडा टेकेर म क्षमा माग्न तयार छु। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको छ है। अब यो एउटा विषय त्यो राखेँ भने दोस्रो विषय चाहिँ अब कोरिन्थीको पुस्तक मैले अघि नै पढेर हजुरहरूमा सुनाएँ, 13:13 अनुसार विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आज प्रेमको सेवकाई तपाईँ र हाम्रो जीवनमा हुनुपर्छ।
तपाईँलाई म दुई चारवटा, चार पाँचवटा विषय राख्दछु है। प्रेम एक आपसमा चाहिँ के होस्, प्रेम हुन सकोस् ख्रीष्टका छोराछोरी। किनभने हामी चाहिँ एउटै परमेश्वरमा विश्वास गरेका, होइन? एउटै परमेश्वरमा विश्वास गरेका, एउटै परमेश्वरमा बप्तिस्मा लिएका, एउटै परमेश्वरमा के गरेका, प्रभु भोज खाएका हामी छोराछोरी। आमेन। पिता, पुत्र, पवित्र आत्मामै हामी विश्वास गरेका हामी प्रभुको छोराछोरीमा। त्यसकारण आज तपाईँ र हामी चाहिँ यो सेवकाई चाहिँ ख्रीष्टको प्रेममा हुनुपर्छ। हालेलुया। कुनै यहाँ अरूको कुराहरू छैन, कुनै डिनोमिनेसन, कुनै सङ्घ संस्थाको, कुनै पार्टीको यहाँ कुरा छैन। ख्रीष्टको प्रेममा हाम्रो हुनुपर्छ। हालेलुया। प्रार्थना हुनुपर्छ। आज एउटा विषय के भने अर्को विषय नुन र ज्योति भएर चाहिँ जिउन सकेको होस्। हामी क्रिस्चियन जीवन चाहिँ आज ख्रीष्टका छोराछोरी चाहिँ नुन र ज्योति भएर जिउनु पर्ने ठाउँमा है, यता भेटो टर्रो, उता भेटो टिम्बुर जस्तो परर गर्ने, यता हेरो पिँडालु जस्तो कोक्याउने है, यता गयो इलायची खाएर चिलाउने जस्तो भएर हामी प्रभुको राज्य हामी कसरी ल्याउँछौँ? यो तपाईँ र हाम्रो जीवनमा चुनौती है। त्यस भएको कारण आज नुन र ज्योतिको उदाहरण के त, होइन? ख्रीष्टको नुन र ज्योति भएर हामी जिउने छोराछोरी हो नि त। त्यस कारण आज हामी पिँडालु जस्तो कोकाउने नहौँ, कसैको निम्ति चहराउने नहौँ, कसैको निम्ति टट्याउने नहौँ है। हामी चाहिँ ख्रीष्टको प्रेममा हामी चाहिँ प्रेम गर्न सकौँ र सेवकाई तपाईँ र म चाहिँ गर्न सकेका हौँ। हालेलुया। अब यही प्रेमको सिलसिलामा मलाई पनि धेरै ठाउँ बोलाउनुहुन्छ। म यो नराम्रो उदाहरण त दिन चाहदिनँ र पनि मैले अलिकति हजुरहरूको सामुन्ने राखेँ। बोलाउनुहुन्छ, जान्छौँ। अनि त्यो बेला चाहिँ अनि हामीलाई कति कुरामा है, एउटा लेडिज सेवकाई भनेर आउँछ भने अर्को कुरा भने यो संस्थामा काम, यो संस्थामा भन्ने कुरा आउँछ। त्यसरी प्रहारको कुरा आउँछ। यदि हामी एकले अर्कोलाई प्रहार गर्छौँ भने हाम्रो प्रेम हुँदैन। अनि नुन र ज्योतिको उदाहरण हामी कसरी बन्न सक्ने है? आज हामी चाहिँ ख्रीष्टको डर भयमा हामी जिउन सक्ने छोराछोरी हुनुपर्छ। ख्रीष्टको प्रेममा नुन र ज्योति भएर तपाईँ र हामी चाहिँ जिउनु पर्ने हुन्छ। हालेलुया। सहमत हुनुहुन्छ? आमेन भन्नुहोस्। सहमत हुनुहुन्छ भने आमेन भन्नुहोस्। हालेलुया। अब अर्को विषय छ, स्वस्थ मण्डली निर्माण हुन सकोस् है। अब स्वस्थ मण्डली चाहिँ रोगै रोग पालेर मण्डली निर्माण गर्ने कि हामी स्वस्थ गर्ने, होइन? विभिन्न किसिमका त्यहाँ रोगहरू पनि छ अहिले मण्डली मण्डली हाम्रो जीवनमा, होइन? त्यसकारण आज जुन प्लटमा आएको छ त्यही प्लटमा हामीले हाम्रो चेलाहरूलाई बढ्न दियौँ भने त्यो स्वस्थ मण्डली त्यहाँ पनि हुन्छ। रोग त परमेश्वरले शरीरको रोग निको पार्नुहुन्छ, आत्माको रोग निको पार्नुपर्छ हुन्छ परमेश्वरले। सबैभन्दा पहिले हाम्रो आत्माको रोग निकाल्नुपर्छ, शरीरको रोग त त्यसै निको भइहाल्छ। हालेलुया। ख्रीष्टको नाममा केही असम्भव छ? छैन है, सबै कुरा सम्भव छ। अब अर्को विषयमा तपाईँहरूमा राखेँ, ग नम्बरको विषयलाई। अनि विश्वासयोग्य लिडर आज यो देशको लागि खाँचो छ। हालेलुया। है, विश्वासयोग्य भनेपछि तपाईँहरू बुझ्नुहुन्छ, प्रायः जसो अब लिडरै यहाँ हुनुहुन्छ होला, केही न केहीको झुन्डाको त लिडर हुनुहुन्छ, जवानको होला, बालबच्चाको होला, दिदीबहिनीको हुनुहुन्छ होला, घरेलु समाजको लिडर हुनुहुन्छ होला, होइन? त्यस कारण आज विश्वासयोग्य लिडर यो देशको चाहिँ खाँचो हो। त्यसकारण आज विश्वासयोग्य तपाईँ र हामी चाहिँ लिडर बन्न सक्नुपर्छ। हालेलुया। अब रोमीको पुस्तकमा ग नम्बरमा चाहिँ 12को 9देखि 13 पद अनुसार सामाजिक समस्याको लागि चाहिँ प्रार्थना तपाईँ र हामीले गरौँ है। हाम्रो समाजमा भएका समस्या छ नि, थुप्रै समस्या छ नि, होइन? थुप्रै थुप्रै समस्या छ, हाम्रो आँखाले नजर नजरले हामीले देखेका छौँ। के भएको कारण? बेरोजगारी एउटा समस्या हो, भ्रष्टाचार, गरिबी, धार्मिक विभेद, जातीय विभेद। जातीय विभेद चाहिँ संसारमा मात्रै होइन, क्रिस्चियनहरूमा पनि यो कुरा छ। यो कुरा हट्नुपर्छ, तपाईँहरू प्रार्थना गर्नुहोस्। विभेद छ है, जातीय विभेद मैले पाएको कसरी पाउँदछु भने विवाहको कुरामा चाहिँ यो जातिका विभेदको कुराहरू है, भित्रभित्र कुरा बेला अन्तिममा विश्व गरेको रहेछ, अन्तमा रङ तेल रहेछ है। आज परमेश्वरले जाति के भनेर हामीलाई दिएको छ? नर र नारी हो। तर त्यहाँभित्र चाहिँ विवाहको कुरामा प्रभुबाट त्यो जोडी हो कि होइन चाहिँ हामीले बाइबली वचन र प्रार्थनाद्वारा होइन हामीले छुट्याएर त्यो गर्नुपर्ने हुन्छ। त्यति मात्रै फरक हामीले मान्नुपर्ने ठाउँमा जातीय विभेदले चाहिँ आज संसारमा पनि ख्रीष्टका मण्डलीमा पनि यो कुरा भइरहेको कुरा पाउँछौँ। यो कुरा हटेर जानुपर्छ। चोरी चकारी अनि डकैती, हाम्रो ख्रिस्टकै छोराछोरीहरू कति छ कति त्यस्तो गर्ने हो, होइन? डकैतीको कुराहरू, घरेलु हिंसा, घरेलु हिंसाबाट संसारमा त छ, मण्डली परिवारभित्र पनि यो कुरा छ, घरेलु हिंसा है। अब यो घरेलु हिंसाको रिस्क मलाई धेरै कुरा थाहा छ। अगुवा लिडरहरूको घरभित्र चाहिँ तमाम तमाम छ। यो कुराको लागि तपाईँहरूले हामीले घुँडा टेकेर प्रार्थना गर्नु जरुरी छ। अनि सामाजिक हिंसाहरू है, अनि अहिलेको जरजती समस्या चाहिँ होइन, अब हामीले देखिराखेको छौँ। बलात्कारी कुराहरू, यो कुराहरू पाउँछौँ। यस्तो कुराहरूबाट पनि हामीले छुटकारा पाउनुपर्छ। र यो हिंसालाई जति जति यो हिंसाको विषय मैले राखेको छु, यो विषयहरू, यो विषयको लागि चाहिँ मत्ती 18:18 को वचनले चाहिँ हामीले अन्धकारको शक्तिले लिएर यो विघ्न बाधा चाहिँ के गर्नुपर्छ, हामी तपाईँ र म यो पृथ्वीमा बसेर हामी बाँध्नेछौँ, परमेश्वरले स्वर्गबाट बाँधिदिनुहुनेछ। हाम्रो जीवनमा असल असल कुराको बन्धनहरू चाहिँ बाँधिएको कुरा तपाईँ र म आज सहमति गरेर यहाँ खोल्नेछौँ, परमेश्वरले स्वर्गबाट खोल्नुहुनेछ। हालेलुया। सहमति हुनुहुन्छ? सहमति हुनुहुन्छ भने आमेन भन्नुहोस्। अनि अर्को 3 नम्बरको विषय चाहिँ छ, विभिन्न किसिमको रोगहरू निको हुन सकोस्। अब तपाईँहरू यहाँ भित्रमा कति हामी रोग छौँ, कोही हाम्रो हृदयको रोग, मनको रोग, शरीरको रोग, होइन, हाम्रो विभिन्न अपाङ्गता भएका रोगहरू छ, होइन, विभिन्न रोग चाहिँ आज तपाईँहरू यहाँ छोडेर जानुपर्नेछ, निको भएर जानुपर्नेछ, छुटकारा पाउनुहुन्छ। हालेलुया। आज परमेश्वरले यहाँ अचम्म आश्चर्यको काम गर्नुहुनेछ, मिराकलको काम गर्नुहुनेछ परमेश्वरले। हालेलुया। तपाईँलाई विश्वास लाग्छ? लाग्छ भने के भन्नुहोस्? आमेन। हालेलुया। अब तपाईँहरूलाई म अन्तिममा पुर्याएँ। यशैया 60:22 भन्छ, तिनीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। हालेलुया। आमेन। आज यो आशिष चाहिँ तपाईँ र हाम्रो जीवनमा हुन सकेको छ, किनभने परमेश्वरले चाहिँ यो प्रतिज्ञा गरेर तपाईँ र हामीलाई यसै 60को वचन चाहिँ प्रतिज्ञा गरेर तपाईँ र हामीलाई परमेश्वरले दिनुभएको छ। आमेन। कति कुरामा यो पवित्र आत्माको यो 9, होइन, 9 आत्मिक 9 यो वरदानको कुराको सेवकाईमा कति कुरा बाधा नै आउँछ, विभिन्न हाम्रो डिनोमिनेसनको कारणले त्यस्तो भएको कुराहरू मैले धेरै, म चाहिँ अब पहिल्यैदेखि भोगेको आएको कारण मैले 17 वर्षभित्र भूमिगतमा नै सेवकाई गर्दै, बाहिर निकालिन, भित्र गर्दै, भित्र प्रार्थना गर्दै अहिले परमेश्वरको सुन्दर समयमा परमेश्वरले नि मलाई तपाईँहरूको सामुन्ने निकाल्नु भएको छ। तपाईँहरूको नि म लगायत मेरो टिमलाई नि प्रार्थनाको खाँचो छ। हालेलुया। आउनुहोस्, हामी सबैजना प्रार्थना मुख खोलेर प्रार्थना गर्नुहोस्। मैले राखेको विषयहरूको लागि प्रार्थना तपाईँ र हामी।